यो चाडबाड टुटु र मदनजी बिना बिताउन परे पनि एउटा चिजमा चाहिँ आफूप्रति एकदमै प्राउड फिल गरेको छु अहिले यसपालि। आउनुहोस्, बताउँछु के हो। यो सालको चाडबाडका लागि मैले एउटा कपडा पनि किनिनँ। तिजमा यो साडी लाएर मैले तिज सेलिब्रेसन गरेँ, मदनजीलाई ट्रिब्युट दिएँ। मेरो बिहेको साडी 9 वर्षपछि मैले लगाएँ। अनि यसपालि तिहारका लागि कपडाहरू खोज्दै थिएँ, अनि जाडोको कपडाहरू निकाल्नु पर्ने भएको थियो, गर्मीको कपडाहरू थन्क्याउनु पर्ने भएको थियो, सबै कामहरू एकैचोटि गर्दै थिएँ।
त्यही त।
लगाएको कपडाहरूलाई पनि सबै थन्क्याइदिएँ मैले।
अनि
अनि दसैँमा घर जाँदाखेरि सबैको लागि साडी किनिदिनु भएको थियो मम्मीले, त्यही लगाएँ मैले। त्यहाँनिर पनि कपडाहरू केही किनिनँ, बाबुको लागि अलरेडी भाटभटेनीमा किनिदिइसकेको थिएँ। अनि पहिल्यै पहिल्यै पनि कतिपय मदनजीले किनिदिएको कपडाहरू सिलाउनै बाँकी छ, त्यत्तिकै राखेको राखेको गरेर खै खासै यो हेभी कपडाहरू लाउन्न कि मैले रेगुलर, कहिलेकाहीँ मात्रै हो, त्यस्तो विवाह फङ्सनहरू, पार्टीहरू, पूजाहरू भयो भने मात्रै हो। त्यसैले मैले धेरै पैसा खर्च गरेर हेभी कपडाहरू किनेर लामो समयसम्म राख्न मन पर्दैन क्या, बरु क्याजुअल कपडाहरू अफिसियल टाइमहरूको लागि चाहिन्छ भनेर त्यस्तो कपडाहरू किन्छु मैले।
सो मसँग
सँग यसपालि दुईवटा अप्सन छ, एउटा अम्ब्रेला कुर्ता जुन चाहिँ भर्खर देख्नुभयो रेड व्हाइट कम्बिनेसनमा, एउटा यो ब्लू छ। यो दुईवटा मध्ये कुन लगाम भनेको छु अब चाडबाडको लागि।
भनेर।
सँगसँगै मधु घर जाँदैछिन्, कपडाहरू रेडी गरिदिएको छु। मधुलाई पनि मैले यसपालि अस्ति नै किनेको दौरा सुरुवाल र आस्कोट राखिदिएको छु। बाँकी घर फेर्ने कपडाहरू, उता गर्मी छ यता जाडो छ, कपडाहरू पनि कसरी राखिदिनु जस्तो हुने कि आउँदा जाडो हुने होला, यहाँबाट निक्लिँदा जाडो हुन्छ, उहाँ पुगेपछि फेरि टी सर्ट जाँगे सर्ट्स कपडाहरू चाहियो। सँगसँगै मैले क्रिमहरू हेर्दै थिएँ, यसपालि मोइस्चराइजर सकिएको छ, पहाडमा छु, यहाँ किन्न पाउँदा पनि पाउँदैन, यस्तो टेन्सन भएको छ नि। मोइस्चराइजर एउटा पनि छैन, सनस्क्रिन फेरि थुप्रै छ मसँग।
यो
कोरियन फेस मास्क भाइले पठाइदिएको, अहिलेसम्म लगाएको पनि छैन, अब बुझ्दा पनि बुझिन्न के के इन्ग्रिडियन्ट्स छ के छ भनेर, भाइले लाउनुहोस् पानीमा राखेर भन्थ्यो।
अनि
अनि यो वाला आउटफिट पनि मैले लगभग 350मा किने होला, इन्डियाबाट किनेको थिएँ। सो आज बिहानै नुहाइदिए गरेर लगाएको थिएँ, यसैले मैले आजको दिन सेलिब्रेट गरेँ। मलाई हल्का कपडाहरू एकदमै मनपर्छ र त्यसमाथि कपडाहरूमा पैसा खर्च भएन भने अझै राम्रो।
यो
टप्सलाई मैले कसरी बिर्सिन सक्छु, ओ my God. यसो सुटकेस हेरेको थिएँ, हल्का फुल्का अलिक क्लासी राम्रो खालको कुन छ कि भनेर। लुक एट here guys, यो टप्स मैले भेटाएँ, कति मन परेको त्यतिखेर, तर अलिक दुब्ली थिएँ, मलाई सुट गर्दैन कि भनेको, अहिले त मोटाएर ठिक्क देखिएको के मलाई खुसी लाग्यो। आज लक्ष्मी पूजाको दिन यही गेटअप छ मेरो। अनि यसरी हेर्दाखेरि मलाई आफूलाई पनि एकदमै मन पर्यो, कम्फर्टेबल पनि, हेभी पनि छैन। त्यसपछि मैले लेगिज चाहिँ चेन्ज गरेँ, अर्को नयाँ लिएर आएको थिएँ त्यो लगाएँ ब्ल्याकभन्दा, त्यो सुट पनि गर्यो। त्यसपछि मैले रङ्गोली बनाउनेदेखि लिएर सबै लक्ष्मी पूजाहरू सबै यही ड्रेसमा गरेँ।
I feel very
very happy कि यसपालि कपडामा हुने खर्च बच्यो मेरो। ह्याप्पी तिहार।